अनुराग बसुले आगामी हप्तादेखि सिक्किममा फिल्म सुटिङ गर्ने। नमस्कार, तपाईलाई स्वतन्त्र आवाजमा स्वागत छ। यहाँ समक्षमा आजको एक महत्त्वपूर्ण खबरलाई लिएर उपस्थित भएको छु। बलिउडका एक चर्चित फिल्म निर्देशक अनुराग बसुले आफ्नो आगामी हिन्दी फिल्म सिक्किममा पनि छायाङ्कन गर्ने भएका छन्। यस फिल्मको छायाङ्कनको निम्ति उनले लोकेसन चयनको कार्य पूरा गरेका छन्। यस चलचित्रमा बलिउडका एक चर्चित अभिनेता कार्तिक आर्यन र श्रीलीला मुख्य पात्र रहेका छन्। फिल्म निर्देशक अनुराग बसु केही समय अघि सिक्किम आएर मुख्यमन्त्री प्रेमसिंह तामाङसँग पनि भेट गरेका थिए। उनले मुख्यमन्त्रीसँग सिक्किममा आउने आगामी फिल्मको छायाङ्कनबारे चर्चा गरेका थिए। यस क्रममा आज बसुले राजधानी स्थित राजदरबार परिसर पनि भ्रमण गरे। निर्देशक बसुले आफ्नो आगामी फिल्मको छायाङ्कनलाई लिएर लोकेसन चयनको कार्य प्राय पूरा गरिएको बताएका छन्। उनले सिक्किम धेरै समय अघिदेखि आफ्नो इच्छा सूचीमा रहेको जानकारी गराउँदै बर्फी र जग्गा जासुसको समयमा पनि फिल्मको छायाङ्कनको निम्ति सिक्किम आउन नपाएको बताए। अन्तत यसपालि आगामी फिल्मको छायाङ्कनको निम्ति सिक्किम आउने अवसर जुरेको उनले बताए। उनले आगामी हप्तादेखि सिक्किममा छायाङ्कन सुरु गर्ने पनि जानकारी गराए। निर्देशक बसुले सिक्किम सरकारबाट अहिलेसम्म उल्लेखनीय समर्थन प्राप्त भइरहेको र कुनै पनि प्रकारको समस्या नभएको बताए। उनले सबै अनुमतिहरू छिटो समयमा प्राप्त भएको र कुनै झमेला नभएको अवगत गराए। उनले सिक्किमको प्रशंसा गर्दै आफ्ना अन्य साथीहरूलाई पनि सिक्किम जानका लागि सिफारिस गर्नेछु भनी बताए। उनले फिल्मको छायाङ्कनको क्रममा पनि यस्तै समर्थन प्राप्त भइरहनेछ भन्ने आशा पनि व्यक्त गरेका छन्। उनले फिल्म उनी आफैले लेखेको भए तापनि फिल्मको नाम भने अहिले फाइनल नभएको अवगत गराए। यस फिल्ममा कार्तिक आर्यन र श्रीलीला मुख्य पात्र रहेको र आगामी हप्तादेखि छायाङ्कन सुरु गर्ने जानकारी उनले गराएका छन्। अन्य खबरका लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।